सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने हजुरहरूले सबैजनाले एकैछिन यो धतुरे भन्नेको भिडियो हेर्नुहोस् अनि बाँकी कुरा राख्नेछु मैले। हजुरहरूलाई के कसो लाग्छ मेरो विचार, मेरो धारणा हजुरहरूले कमेन्ट गर्नुहोला। र एकैछिन यो धतुरेको कुरा सुनौँ, त्यस पछाडि
म यहाँ बोलिरहँदा यो क्षेत्र नम्बर 3 रवि लामिछानेजीको क्षेत्र रहेछ। तपाईहरुलाई फेरि पनि नमस्कार गरेँ म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए। नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको रूपमा उज्यालो पार्टी बाहेक निष्कलङ्क पार्टी म देख्दिनँ। त्यही भएर मेरो समर्थन छ उज्यालो पार्टीलाई। तपाईँहरू नझुक्किनुहोस्, सडकमा बसेर भिड जम्मा गरेर केही हुनेवाला छैन। चितवनको जनताले को सत्य छ को असत्य छ बुझिसक्नु भएको छ। आज हाम्रो यहाँ कार्यक्रम हुन्छ भन्ने थाहा हुँदा हुँदै हामीलाई बिथोल्नको लागि पनि प्रयास भएको छ। साथीहरूले होइन भन्नुभयो, डराउनु पर्दैन। चिम बलिसकेको छ, बलिरहन्छ, बलि नै रहन्छ। उज्यालो पार्टी नेपाल जिन्दाबाद।
र म तपाईँलाई के भन्न चाहन्छु भने सकिगयो नि सिरियलबाट तपाईँलाई पाँडेर जिग्री ब्रोले लातले किन खेदाएछन् हानेर भनेर मैले यसो विचार गर्दाखेरि तपाईँको बानी बेहोरा यस्तो रहेछ र पो तपाईँलाई यसरी लखेट्नु पर्ने नि मान्छे हुनुहुँदो रहेछ तपाईँ। त्यही भएको कारणले तपाईँ जस्तो मान्छे अलिकति बुझेको कलाकार भइसकेपछि कोसँग कसरी बोल्ने, तपाईँले जुन बेला हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमा तपाईँले जुन गर्नुभएको थियो त्यो पद नपाएर तपाईँले रवि लामिछाने दाईलाई चाहिँ तथानाम गाली गरेर तपाईँले एकदमै गलत गर्नुभयो के। जुन मान्छेले रवि दाईलाई गाली गरेका छ नि त्यो मान्छे सकिँदै गएका छन् कि। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि रवि लामिछानेलाई गाली गरिराख्नु भएको छ नि सामाजिक सञ्जालमा, उहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू जति नै कुकुर भुके पनि बाघ सिंह सिंहको सिंहै हुन्छ के, त्यो कहिल्यै स्याल हुँदैन। र यति कुरा ख्याल गर्नु कि तपाईँहरू जति नै फ्याउ फ्याउ गरे पनि त्यो सिंह भनेको सिंहै हुन्छ। र त्यही भएको कारणले तपाईँहरूले जति नै नराम्रो भन्नुहोस् उहाँहरूलाई, उहाँलाई नराम्रो गर्नुहोस्, उहाँ एकदमै हामीलाई चाहिँ राम्रो मान्छे लाग्छ। किनभने हामीले जुन बेला सोचेको थियौँ त्यही बेला हामीलाई सबैभन्दा राम्रो चारजना व्यक्ति लाग्थ्यो। किनभने रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह, हर्क साम्पाङ। अब उहाँ गोपी हमाल पनि हुनुहुन्थ्यो अरे भन्ने सुनेको, तर मैले गोपी हमाललाई चाहिँ देखेको थिइनँ। के यो सत्य कुरा गर्नुपर्छ। त्यही भएको कारणले मैले गोपी हमाललाई चाहिँ देखेको थिइनँ। तर मैले चिन्ने भनेको चारजना एकदमै फेमस मान्छेहरू बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ र हर्क साम्पाङ, यतिलाई चाहिँ मैले धेरै मान्थेँ क्या। तर मान्दा मान्दै जुन बेला कुलमान घिसिङले यो चढ्ती कला देखाउनु भयो, त्यहाँदेखि मलाई उहाँ पनि मन पर्न छोड्यो।
र बालेन सरले पनि जुन बेला जेनजीको आन्दोलन भयो उहाँले पनि बेहोरा देखाउनु भयो, त्यहाँदेखि मन पर्न छोड्यो। र हर्क साम्पाङले जुन बेला रवि लामिछाने दाईको विरोध गर्नुभयो, नौ नौवटा मुद्दा यस्तो भनेर जुन बेला भन्नुभयो अनि जातभातको कुरा गर्नुभयो नि, त्यहाँदेखि मलाई जहाँसम्म लाग्छ सबैभन्दा खराबै अहिलेका नयाँ पार्टी रहेछन् कि। अहिले पनि अब रवि दाईले के भनिराख्नु भएको छ भने एक भएर जाउँ सबैजना, अहिले हामी नै नयाँ पुस्ता नै अब यसरी झगडा गर्न थालेपछि मैले अर्कोलाई दोष लाउने, अर्कोले मलाई दोष लाउने गरेर त्यस्तो गर्नुभन्दा पार्टी बनाएर मिलेर जाउँ भन्ने हाम्रो रवि दाईको धारणा हो। अब हर्कले पनि रवि दाईकै विरोध गरेको छ, कुलमान घिसिङले पनि रवि दाईकै विरोध गरेको छ। अब बालेन्द्र शाहले त अब ल म साथ दिन्छु, म रविलाई दाईलाई नै साथ दिन्छु भनेर उहाँले भन्नुभएको छ र खुसी लाग्यो। यदि सबैजना अहिलेका नयाँ सबैजना मिलेर गइयो भनेदेखि यी पुराना दलहरूलाई हटाएर चाहिँ नयाँ दलले केही गरौँ भन्ने कुरा एकदमै राम्रो हुन्छ। र म के भन्न चाहन्छु भने नयाँ दललाई सबैजना मिल्नुहोस्, राम्रो गर्नुहोस् देशमा। र जति पनि यी पुरानाका झोलेहरू छन्, मलाई धेरैजनाले मलाई गाली गरिरहेका छन्, मलाई तिमीहरूको त्यो के अरे गाली गरेको, तिमीहरूले कमेन्टमा भुकेको मलाई एउटा त्यो पछाडिबाट पादेको जति पनि लाग्दैन के, यति कुरा ख्याल गर्नु। र म तिमीहरूलाई के भन्न चाहन्छु भने झोले हो, यदि तिमीहरूले आफ्नो देश केही भएको हेर्न चाहन्छौ, केही गर्न चाहन्छौ भने राम्रो मान्छेलाई चुन, राम्रो मान्छेलाई उठाऊ, आफ्नो गाउँबाट जसलाई उठाउँदा पनि हुन्छ, राम्रो मान्छे चाहियो क्या। त्यही पुरानै दललाई पुरानोको के गु खान पाउँछन् कि के हो नि, म त अचम्म लागेर आउँछ यार। जति गर्दा पनि जति त्यो भन्दा पनि हाम्रो जनता, नेपाली जनतालाई कहिल्यै नलाग्ने भयो यार। अनि यो पुरानो केपी शर्मा ओलीले चाहिँ के खुवाएको छ क्या, बिहान बिहान तातो तातो गु खुवाउँछ कि क्या हो, उसको बारेमा त केही पनि बोल्नु हुँदैन, पुरै कमेन्टमा तँ यस्तो तँ उस्तो भनेर गाली गरिरहेको हुन्छ। मलाई गाली गर्नुभन्दा मसँग यदि हिम्मत छ भने नि फेस टु फेस कुरा गरौँ के। मलाई यो कमेन्टमा बे थर्काउने, रवि लामिछानेको बारेमा किन बोलिस् भन्ने, रवि लामिछानेको बारेमा मात्रै होइन, देशको हरेक नागरिकको बारेमा बोल्ने अधिकार छ क्या हामीलाई। त्यही भएको कारणले रवि लामिछानेको मात्रै होइन, राम्रो काम गर्ने मान्छेको सधैँ तारिफ गरिन्छ हामी। र मलाई यदि मन नपरेको कुराहरू म बोल्छु, कसैले मेरो भिडियोमा आएर कमेन्ट गर्नुहुन्छ भने उहाँहरूलाई मेरो भन्नु केही छैन। र धतुरेजी, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ उज्यालो पार्टी कुलमान घिसिङको पार्टीमा जानुभएको रहेछ। यसो कुरो बुझ्दाखेरि तपाईँको सिरियल पनि मैले अब पहिला चाहिँ हेरिन्थ्यो, अहिले पनि हेर्छु। जुन बेला पाँडे र जिग्रीले तपाईँलाई लात्तले हानेर लखेटे नि, त्यो बेला मलाई के लागेको थियो भने पाँडे र जिग्रीले अलिकति गलत गरे कि भन्ने लागेको थियो। तर पाँडे र जिग्रीले एकदमै ठिक गरेको रहेछ, किनभने तपाईँको बेहोरै रहन्छ त, को मान्छेसँग कसरी बोल्ने, कसलाई के गर्ने भन्ने कुरा तपाईँको बेहोरै रहन्छ। र तपाईँको बेहोरा कस्तो खालको बेहोरा रहेछ भने तपाईँलाई जहाँ गए पनि तपाईँ जस्तो मान्छे बिक्नुहुन्न के। यदि तपाईँको ठाउँबाट यदि अर्को मान्छे उठ्यो भने बरु त्यसले राम्रो भोट ल्याउला, तर तपाईँलाई कसैले पनि राम्रो मान्छे ठान्दैन। र म के भन्न चाहन्छु भने तपाईँको सिरियल मैले हेरेको, तर तपाईँको पहिला राम्रै मान्छे लाग्थ्यो, तर जुन बेला अहिले तपाईँले पार्टीमा जुन रवि दाईको पार्टीमा अध्यक्षको रूपमा तपाईँ जान खोज्नु भएको थियो, तर अध्यक्षको रूपमा नदिइसके पछाडि तपाईँलाई चाहिँ अहिले अब त्यही रवि दाईको बारेमा जुन अहिले चितवनमा रवि दाईको तामझाम देख्नुभयो नि, अनि तपाईँलाई जलन भएछ के, तपाईँलाई के गरौँ र कसो गरौँ भनेर तपाईँलाई जलन भएछ। र तपाईँले भनेका कुराहरू म के भन्न चाहन्छु भने तपाईँलाई यदि तपाईँ मर्दको छोरो हो भने तपाईँ चुनावमा लड्नुहोस् र चुनावमा कति ल्याउनु हुँदो रहेछ हामी पनि हेर्छौँ। र दुई चारजनाले के भन्नुभएको छ भने रविको त जति पनि भुक्ने छन् सामाजिक सञ्जालमै विदेशमा हुने मात्रै छन् भनेर भन्नुभएको छ। र जति पनि यस्तो भन्दै हुनुहुन्छ नि उहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने राम्रोसँग यो भिडियोहरू हेर्नुहोस् रवि दाईको, कहाँबाट कसरी भुकेका छन् के गरेका छन् भन्ने कुरा राम्रोसँग थाहा छ। र तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले धेरै गर्नुभएको छ, रवि दाईलाई धेरै अन्याय भइराखेको छ र तपाईँहरूले कति चाहिँ हेप्नुहुन्छ के रवि दाईलाई यार। उहाँ पनि एउटा मान्छे हो, मान्छे भइसकेपछि कमसेकम मान्छे भएर जिउन दिनुहोस् के। अहिले अब पार्टीमा लड्न दिन्न, यस्तो गर्न दिन्न भनेर भन्नुभएको छ। पार्टीमा लड्न नदिए पनि कमसेकम मान्छे भएर बाँच्ने अधिकार दिनुहोस् के। मैले धेरैचोटि तपाईँहरूको यो नाटक देखाएको छु र धतुरेज्यू तपाईँ जस्तो मान्छेलाई राम्रो मान्छे सोच्थेँ मैले, तर तपाईँ कुकुरभन्दा पनि हरामी हुनुहुँदो रहेछ। जुन बेला अध्यक्षको रूपमा आउनुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यति बेला अब तपाईँलाई दिएको भएदेखि तपाईँ खुसी भएर यसो केही खाना पाउँछु कि भनेर उ गर्नुभएको थियो क्या हो। अब खाना नपाइसकेपछि तपाईँलाई त्यही हो, अब रवि दाईको विरोध गर्नु पर्यो। र जति पनि यी रवि दाईको विरोध गर्ने एमालेका झोले र काङ्ग्रेसका झोले, माओवादीका झोलेहरू छन् नि मलाई गाली गर्ने, यी झोलेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरूले जति पनि भुके पनि मेरो एउटा भूतला पनि हल्लिँदैन। र आजको भिडियोमा यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू म ल्याइराख्नेछु र मेरा जति पनि दर्शकहरू हुनुहुन्छ, मलाई राम्रो मान्छे सोच्नुहुन्छ, उहाँहरूलाई म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। रवि दाई एकदमै राम्रो मान्छे हुनुहुन्छ। सहकारीमा अहिलेसम्म प्रुफ भइसकेको छैन कि सहकारी उहाँले नै ठग्नु भएको भन्ने कुरा। त्यही भएको कारणले सबैजनालाई मेरा जति पनि YouTube family, TikTok family, Facebook family हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, रवि दाईलाई साथ दिउँ, सपोर्ट दिउँ, माया दिउँ। त्यही भएर सबैजनालाई दर्शन नमस्ते, बाबाई, अर्को भिडियोमा भेटौँ।